क्यान्सर भनेको कोषहरूको अनियन्त्रित वृद्धि र फैलावट हो। यसलाई चिकित्सकीय रूपमा ट्युमर, गाँठो वा मैलिग्नेन्ट ट्युमर भनिन्छ। हाम्रो शरीरमा कोषहरू सामान्य रूपमा विभाजन र वृद्धि गर्ने प्रक्रिया अनुसार काम गर्छन्, तर क्यान्सरमा यो प्रक्रिया असामान्य हुन्छ। कोषहरू अनियन्त्रित रूपमा विभाजन गर्न थाल्छन्, जसले शरीरको अन्य अङ्गहरूमा असर पुर्याउँछ। क्यान्सर विभिन्न प्रकारका हुन्छन्, जस्तै फोक्सो, पेट, छाला, रगत, ल्युकेमिया, स्तन आदि। यसको प्रमुख कारणहरूमा धूमपान, मादक पदार्थ, अस्वस्थ आहार, प्रदूषण, अनुवांशिक कारण र विकिरण एक्सपोजर समावेश हुन्छन्। क्यान्सरको लक्षणहरू क्यान्सरको प्रकार र अवस्थामाथि निर्भर हुन्छन्। सामान्यतया असामान्य गाँठो, लगातार थकान, वजन घट्नु, रगत बग्नु वा घाउ निको नहुनु जस्ता लक्षणहरू देखिन्छन्। क्यान्सरको उपचारका विधिहरूमा शल्यक्रिया, किमोथेरापी, रेडियोथेरापी, इम्युनोथेरापी र लक्षित औषधिहरू समावेश छन्। प्रारम्भिक अवस्थामा पत्ता लागेमा उपचार सम्भावना बढी हुन्छ। त्यसैले नियमित स्वास्थ्य परीक्षण, स्वस्थ जीवनशैली अपनाउनु र जोखिम कारकहरूबाट टाढा रहनु क्यान्सरबाट बच्ने उपाय हुन्।